आदिकवि भानुभक्त आचार्यलाई एक दिने औपचारिक कार्यक्रममा मात्रै होइन, उनले देखाएको मार्गलाई जनमानसमा पुर्याउनु जमिनी रूपमा काम गरौं भन्ने मूल मन्त्रको साथमा माध्यमिक शिक्षा केन्द्र छोटा पुबोङ तथा चियाबारी प्राथमिक पाठशालाको संयुक्त आयोजनामा मंगलबार आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती पालन गरिएको छ। कार्यक्रममा प्रमुख अतिथिका रूपमा आरबीकेएस का मेडिकल अफिसर डाक्टर अमिताभ घोष तथा कोइला घोषको उपस्थिति रहेको थियो भने चियाबारी प्राथमिक पाठशालाका सम्पूर्ण शिक्षक शिक्षिका, छोटा पुबोङ माध्यमिक शिक्षा केन्द्रका शिक्षक शिक्षिका तथा विद्यार्थीहरूको सहभागिता रहेको थियो। कार्यक्रममा आदिकवि भानुभक्त आचार्यको व्यक्तित्व र कृतित्वमाथि प्रकाश पारिनुका साथै उहाँले नेपाली भाषा, साहित्य र संस्कृतिको संरक्षण तथा प्रबन्धनमा पुर्याउनु भएको अतुलनीय योगदानको स्मरण गरिएको थियो। विद्यार्थीहरूले कविता वाचन, सांस्कृतिक प्रस्तुति तथा अन्य साहित्यिक कार्यक्रम मार्फत आदिकविप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए।
यहाँ आयो स्कुल में हेल्थ चेकअप को लागि। यहाँ हिजोको जो भानुभक्त आदि कवि भानुभक्त आचार्य का जो जन्म जयन्ती थियो उसको लागि आज एउटा सानो प्रोग्राम हुँदैछ। ये भानुभक्त आचार्य सिर्फ नेपालको 1814 में 13 जुलाई को नेपाल वेस्ट नेपाल को तनहुँ जिला में उसको जन्म हुआ था। वो 13 जुलाई को हम लोग उसको बर्थडे बनाउँछौँ। बर्थडे को यो बर्थडे बनाउने के कारण आज 212 वर्षको बर्थडे हुन्छ। यस्तो लामो बर्थडे बनाउनुको लागि यो एकजना मान्छे हो जो भानुभक्त, इसको सबसे लम्बा टाइम से ये उसको बनायो।
नमस्कार, हामी माध्यमिक शिक्षा केन्द्र छोटा पुबोङ आज हामीले भानुभक्त आदिकवि भानुभक्त आचार्यको 212वां जन्म जयन्ती समारोह पाठशालामा मनाउन लागिरहेका छौँ। र हुन त 13 जुलाई भानुभक्त आचार्यको जन्म जयन्ती हो, तर भानुभक्त आचार्यलाई हामीले 13 जुलाईमा एकपल्ट जातीय पोसाक लगाएर मनाएर 365 दिन बिर्सन्छौँ। र भानुभक्त के हुन् कसो हुन् भन्ने कुरो सम्पूर्णलाई ज्ञात छ। र आज हाम्रो एउटा अहोभाग्य भन्नु पर्यो, हामी समक्ष सुकियापोखरी हेल्थबाट हाम्रा डाक्टर माननीय श्री अमिताभ डाक्टर साहब आउनुभएको थियो र उहाँकै प्रमुख आतिथ्यमा आज हामीले भानुभक्तको 212वां जन्म जयन्ती मनाउने एउटा अवसर पाउन सक्यौँ। र भानुभक्त आचार्य हाम्रो मात्रै कवि नभएर, हाम्रो मात्रै जातीय कवि नभएर हामी भारतभरिकै कवि हो र हामीलाई भारतवर्षले नै हाम्रो भानुभक्तलाई पनि चिन्नुपर्छ भन्ने एउटा उद्देश्य पनि हाम्रो रहेको थियो। र आज हामीले डाक्टर सरलाई हामीले एउटा प्रमुख अतिथिको रूपमा पाउन सक्यौँ। र अर्को कुरो, यो अहिलेको विश्वकपको बजारमा हाम्रा नानीहरूले सबैले नै विश्वको प्रसिद्ध खेलाडीहरूको नाम मुखस्थ, को कहाँबाट बिलङ गर्छ त्यो सबै कुरो उहाँहरूलाई प्रत्यक्ष रूपमा थाहा छ। तर भानुभक्त आचार्यको विषयमा हाम्रो नानीहरू प्राय प्राय अनभिज्ञ छन् अझै पनि। हुन त हामीले स्कुलमा पाठ्य पुस्तकमा पनि भानुभक्त आचार्यको कुराहरू हामी यहाँनिर हाम्रा सरहरूले र एउटा विभ्रान्तिको कुरो पनि के यहाँनिर आइरहेछ भन्दा चाहिँ भानुभक्त आचार्य नेपालीहरूको नेपालको कवि हो, नेपालीहरूको कि गोर्खालीको भन्ने एउटा विभ्रान्ति पनि आदिकवि भानुभक्त आचार्य भनेर हामी पनि सानो बालक हुँदादेखि पनि भानुभक्तको विषयमा हामीले हाम्रो जातीय कवि हो भनेर हामीले पढ्दै आइरहेका छौँ। र अझै पनि हामीले भानुभक्तलाई आदिकवि भानुभक्त आचार्य नै हाम्रो कवि हो, प्रथमको कवि, आदिकवि, जो चाहिँ पुरानो कवि भनेर हामीले चिनेर आएका छौँ। र जे होस्, आज हाम्रो सौभाग्य, हामीले अन्य समुदायका हाम्रा लाई पनि हामीले हाम्रो भानुभक्त हाम्रो जातीय कविको विषयमा केही कुरो हामीले जनाउन सक्यौँ र उहाँको मुखारविन्दबाट पनि हामीले भानुभक्तको विषयमा उहाँ अन्य समुदायका भए पनि हाम्रो जातीय कविको विषयमा धेरै कुरो उहाँले हामीलाई राखिदिनु भयो, जसको निम्ति हामी हाम्रा डाक्टर साहबप्रति हामी धेरै आभारी रहेका छौँ र हामी सम्पूर्ण सबैले हाम्रो जातीय कविको विषयमा जान्ने, बुझ्ने प्रयास गरौँ, नानीहरूलाई बुझाउने प्रयास गरौँ, आफैले पनि बुझ्ने प्रयास गरौँ। सबैलाई हामी यही नै अपिल गर्न चाहन्छौँ। र हामीले अङ्ग्रेजी भाषा, अङ्ग्रेजी माध्यम हामीले सिक्नुपर्ने अनिवार्य हुन्छ। सँगसँगै यसलाई हामीले हाम्रो नेपाली भाषालाई, हाम्रो नेपाली जातीय कविलाई पनि विश्वमा चिनाउने एउटा हामीले यो सानै स्तरदेखि नै हामीले सुरु गऱ्यौँ भने काहीँ न काहीँ गएर हामी पछि गएर सफल हुन्छौँ भन्ने र गर्नु पनि पर्छ भन्ने म सबैलाई आह्वान गर्न चाहन्छु। धन्यवाद।
Renowned government security company आबुधाबीको लागि 500 PSBD security guard चाहिएको छ। इन्टरभ्यू चाँडै हुनेछ। एज 21देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास अनि माथि, हाइट 5.6 इन्चेस अनि माथि, फिजिकली फिट र मेडिकली फिट, साथै गुड कम्युनिकेसन स्किल्स हुन अनिवार्य छ। एट्र्याक्टिभ स्यालेरीको साथमा free accommodation, transport, free medical insurance कम्पनीद्वारा दिनेछ। Interview at Future Vision, address ISKCON मन्दिर नजिक, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 3532521565, 03532597786, 9800166855, 9800888286 अनि 9475089155।